शमूएलको दोस्रो पुस्तक अध्याय 7। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनुभयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तै अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वर छैन। अनि तपाईँको आफ्नो जाति इजरायल जस्तो अरू को छ र? पृथ्वीको एउटा त्यस जातिलाई परमप्रभुले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनुभयो र मिश्रबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवताहरूलाई दबाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो। तपाईँले आफ्नो प्रजालाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमेश्वर, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमेश्वर परमप्रभु, आफ्नो दास र तपाईँको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईँले भन्नुभयो जस्तै गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदै महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमेश्वर इजरायलमाथि परमेश्वर हुनुहुन्छ। अनि आफ्नो दास दाउदको घराना तपाईँको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाईँ कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँका वचन विश्वासयोग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नुभएको छ र तपाईँको आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछन्। आमेन।